सबैजनामा नमस्ते सेवारो। अहिले म आफ्नै घरमा छु। अहिले यो घर देखिरहनु भएको छ। यो पछाडि यो गाउँघरको यो पुरानो डिजाइनको घर हो। यो कच्ची झुपडी घर हो, ढुङ्गा माटोबाट बनेको घर हो। यो देखिरहनु भएको छ। अहिले चर्को घाम लागिरहेको छ, त्यसले गर्दाखेरि गर्मी गर्मी छ। त्यसले गर्दाखेरि मैले अहिले सेन्डु भेस्ट लगाइरहेको छु। र यहाँनिर पछाडि घर देखिँदैछ, यो हाम्रो घर हो। अनि यहाँनिर यता गाउँ देखियो, अनि यहाँनिर नजिकै यो कृषि सडक देखियो। यहाँ गाडी कुद्छ यहाँ, अनि यहाँ कृषि सडक नजिकै यहाँनिर सानो हाम्रो यहाँनिर झुपडी छ। ढुङ्गा माटो काठ अनि टिनबाट बनेको झुपडी छ। यो ढुङ्गा माटोबाट बनेको गाउँघरको झुपडी चाहिँ यो समय समयमा लिप्नुपर्ने हुन्छ, तर यो कुनै कारणवश अर्को काममा बिजी भएर लिप्नु चाहिँ अलि ढिलो भएको थियो। त्यसले गर्दाखेरि आज म लिप्दैछु। घर भत्किएको छ, त्यो भत्किएको घरलाई चाहिँ लिप्दैछु बाक्लो माटो र गोबर मुछेर। अनि यहाँनिर देखिँदैछ अहिले। यहाँनिर भत्किएको घर लिप्दाखेरि यहाँनिर माटो र गोबर धेरै हाल्यो यहाँनिर ठुलो भाँडामा। अनि यो बाक्लो गरी मुछ्नुपर्छ, बाक्लो दही जस्तो। यो गाई गोरुको गोबर अनि यो चिम्टे माटो ल्याएर अनि बाक्लो गरी मुछ्नुपर्छ। मैले मुछिसकेको छु। यी यत्तिकै बाक्लो छ। गोबर र माटो बराबरी हालेर यो बाक्लो लिप्नुपर्छ। अनि यहाँनिर भत्किएको घरमा, कच्ची घरमा यहाँनिर अब लिप्दाखेरि यो भत्किएको घर लिप्दा यो गोबर र माटो यसरी लगाएर यो हातैले यसो गर्नु, यो खेतको खला लिपेको जस्तो भत्किएको चाहिँ यसो गर्नुपर्छ। अनि यो चिल्लो हुन्छ, अनि भोलि सुकेपछि मात्रै यो फेरि अर्को पोतोले लिप्नुपर्छ। यो यसो गरेर खन्याएर यो चाहिँ यो भत्किएको घरलाई यसो गरेर गर्नुपर्छ। अनि यो किन यसो गर्ने भने यो भत्किएको छ, अनि यो भोलि सुक्छ, अनि भोलि सुकेपछि कपडाको पोतोले मिलाएर लिप्नुपर्छ पातुलो। आज चाहिँ यो गोबर र यो माटो बाक्लो बनाएर यसरी लिप्नुपर्छ। अनि भोलि यो सुकेपछि चाहिँ गोबर कम्ती अनि माटो अलिक बढी लगाएर पातुलो बनाएर लिप्नुपर्छ। यहाँ अलि भेटेन। यो किन भत्कियो भने अस्ति यहाँ मकै भाँचेर बारीदेखि ल्याएर यहाँनिर एक महिना जति यहाँनिर मकै थुपारेको थिएँ। अनि यहाँनिर मकै उठाएर लिपेको यो सबै यो मकै थुपारेपछि यसरी भत्कियो। यो मुनि मुनि मुसाले खनेछ, कमिलाले, अनि कुखुरा, कुकुर।
अब यो भत्किएको चाहिँ यसरी लिप्नुपर्छ, गोबर र माटो बाक्लो मुसेर। अनि अब यो भोलि सुक्छ, अनि भोलि फेरि मिलाएर राम्ररी कपडाले लिप्नुपर्छ। अलि यो पन्यालो पारेर नि देखिँदैछ होइन। अनि यसो गरेर गर्नुपर्छ। यो भोलि सुकिजान्छ, घाम लाग्दैछ। अनि भोलि त यो अर्को तरिकाले लिप्नुपर्छ। त्यो भोलि लिपेको पनि भिडियो खिच्ने। अनि यसो गरेर यो चाहिँ खला लिपाइ भन्छ। हिउँदोमा मङ्सिरमा धान झार्नुको लागि चाहिँ खेतमा खले घरामा खेत झार उखेलेर चिल्लो बनाएर यसरी गोबर र माटोले यसरी लिपिन्छ। अनि खला लिपाइ चाहिँ यो भत्किएको ठाउँलाई, यो भत्किएको नि देख्नु, यो भत्किएको ठाउँलाई यो बाक्लोले यसो गर्नुपर्छ। यो गोबर र माटो, चिम्टे माटोले मजाले मुसेर अनि यो भत्किएकोलाई यसो गर्नुपर्छ। यहाँ भत्किएको थियो, यसरी लिम्स्याउनु पर्छ। पहिले यसो गर्नुपर्छ। अनि यो भोलि सुक्छ। अनि सुकेपछि अलि पातलो बनाएर गोबर र माटोले त्यो बाक्लो होइन पातलो बनाएर कपडाले यसरी सोही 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 मजाले लिपिन्छ। यो भत्किएको छ र पहिले यसो गरेको मैले। यो गाउँ घरमा यो कच्ची घर हुन्छ, माटोबाट बनेको, ढुङ्गाबाट बनेको, त्यो लिपिरहनु पर्छ। हप्तामा 2-3 पटकसम्म, कहिले हप्तामा एक पटकसम्म चाहिँ लिपिरहनु पर्ने हुन्छ, किनभने भत्किरहन्छ, फेरि ल्याउँछ। घर लिप्ने तरिकाहरू नि थुप्रै हुन्छ। यो चाहिँ भत्किएको घर लिप्ने तरिका, यो भत्किएको घर लिप्ने तरिका लिम्स्याउने यसरी यो भत्किएकोलाई। अनि यो एक दिन दुई दिनमा सुक्छ। अब यो भोलि सुक्छ अथवा भोलि नसुके नि पर्सि त यो सुक्छ। अनि यो सुकेपछि यो अलिक चिल्लो हुन्छ, यस्तो भत्किएको यस्तो खाल्टाङ खुल्टुङ हुँदैन। अनि चिल्लो भएपछि योभन्दा पातलो बनाउने माटो र गोबर, गोबर अलिक कम्ती हाल्ने अनि माटो अलिक बढी हालेर, यहाँ गोबर र माटो बराबरी छ। अब यो अर्कोचोटि लिप्दा चाहिँ यो पातलो बनाउने अनि माटोले त्यो कपडाले पोतोले लिप्ने, लिप्ने यसरी। यो चाहिँ भत्किएको घर लिप्ने तरिका है। यो घर भत्किएको थियो। अनि किन भत्किएको थियो भने यहाँनिर अस्ति असारमा बारीदेखि मकै भाँचेर ल्याएर यहाँनिर मकै थुपारेको थियो। एक महिना जति यहाँ मकै थुपारेर राख्दाखेरि यो भत्किएछ। त्यसले गर्दाखेरि चाहिँ अब यसलाई लिप्नु अप्ठ्यारो भएकोले गर्दा यो भत्किएकोलाई यसरी लिम्स्याएको बाक्लो गोबर र माटो मुछेर त्यो गरेको हो यो। यसो गर्नुपर्छ। यहाँनिर भत्किएकोमा यसो हाल्ने बाक्लो यसो गर्ने। भत्किएको छ नि, यस्तो गर्नुपर्छ। यहाँ अगाडि माटोमा राखेर मिसाउनु पर्छ।
मैले आज मात्रै घर लिपेको होइन नि, सानैदेखि लिपेको नि घर। आजै मात्रै घर लिपेर यो भिडियो गरेको खिचेको होइन, सानैदेखि लिपेको यो। यसो घर भत्केको थियो अनि यो घर भत्केको घरलाई चाहिँ पहिले यसरी यो बाक्लो गोबर र माटोले लिम्साउनु पर्छ। यो भत्केकोमा यसरी खन्याउने हो यो लेदो, यो गाई गोरुको गोबर र यो चिम्टे माटोको लेदो, यो भत्केकोलाई यसो गर्ने। यो चाहिँ भत्किएको घर लिप्ने तरिका देखाएको। भत्किएको घर यसरी लिप्नु पर्छ। गाउँघरतिर बस्नेलाई त थाहा हुन्छ प्रायः जसो, गाउँघरमा नबस्नेलाई त्यति थाहा हुँदैन। यो भत्किएको घर यसरी लिप्ने। मङ्सिरमा खेतमा धान झार्ने ठाउँ खाला पनि यसरी यस्तै तरिकाले लिप्छन् गोबरले। यसो गर्ने।